बम्बई जाने रेलगाडीमा दिल्लीको माल आयो, गरिबका दिन आया, ठालुको काल आयो। कि त जोत हलो, कि त छोड थलो, यदि हैन भने अब छैन भलो। यो भनाइ भिमदत्त पन्तको हो। नेपाली स्पार्टाकस भीमदत्तलाई राजनीतिक व्यवसाय नबनाऊ। आफ्ना हित अनुसार व्यक्तित्वको प्रयोग गर्नु अपराध हो भने हित अनुकूल इतिहास व्यवस्थापन महाअपराध हो। व्यक्तिको व्यक्तित्व विकाससँगै भिमदत्त तीन भूमिकामा देखिए। कुनै नायक वा शहीदलाई सम्मानमा स्यालुट मार्नु भनेको उनको आदर्शलाई मन, वचन र कर्मले पछ्याउनु र जीवन व्यवहारमा उतार्नु हो। जब पोस्टरलाई स्यालुट गरिन्छ र आदर्शलाई धोती लाइन्छ तब त्यहाँ ऐतिहासिक अपराध भइरहेको हुन्छ। त्यस्तै आफ्ना हित अनुकूल पन्तलाई पनि बिर्सने, बहसलाई खारेज गरिदिने, सम्झे पनि आदर्शको खिल्ली उडाउने अंश लगाउनेले एक पक्षलाई सम्पत्ति बनाउँछन् भने अर्को पक्षलाई खारेज गरिदिन्छन्। यही हो नेपाली स्पार्टाकस माथि भइरहेको अपराध। सशस्त्र किसान विद्रोहको पन्तलाई एउटा चस्माबाट निहाल्दा या त अध्येताको आग्रह या उनको सीमा समस्या भनेर बुझ्नुपर्ने हुन्छ। आज उनको शहादत दिवस। नेपाल सरकारले पन्तलाई 2072 फागुन 19 गते उनलाई शहीद घोषणा गरेको हो। साउनको 17 गते बिहान आजको 65 वर्ष पहिला वर्षेझरीले झाडी बनेको बोर्डर नजिकैको गैलेकको जङ्गल, जङ्गलभित्रको कटेरो, भारत नेपालका दुई दुई देशका सेनाले संयुक्त अपरेसन गरेर खोजिरहेको विद्रोही व्यक्ति भिमदत्त पन्त हमजाली मगरको त्यही कटेरोमा खाना खाँदैछ। झरीले भिजेको कारतुसहरू छेउमा सुकाउँदै पनि छ। सर्याङ सुरुङको आवाजले ऊ झस्किन्छ। सचेत हुन नपाउँदै घेरामा परिसकेको र उम्कन नसक्ने अवस्थामा पुगेको बुझिसक्छ। आएका मान्छेहरू ऊ राम्रैसँग चिन्छ। कुराकानीमा अल्मल्याउने र उम्कने दाउ पनि खोज्छ। लेखक आफ्नै मित भनिने लालबहादुर थापा र भम्बा दियालले मारी त के हाल्लान् भन्ने पनि उसको सोच हुन्छ। किसानहरू हेपिएका र दबिएकाहरू नै त किसान सेनाका लडाकु थिए भने अझ लालबहादुर र भिम्बा त उसका आफ्नै मित थिए। घरकै छेद नै विभीषण भए पन्तको खोजी गर्न र ठेगान लगाउन सक्छन् भन्ने बैरीले सोचेर उनीहरूलाई प्रयोग गरेका हुन्छन्। ठालुका नुन खाएका र सरकारी सिन्दुर पहिरिएका भए पनि मारी त हाल्दैनन् भन्ने सोच लम्पट भइसकेकाहरूमा लागू हुँदैनथ्यो। पन्तले आफ्ना केही कुरै राख्न नपाई, सचेत समेत हुन नपाई लालबहादुरको बन्दुकले 81 गोली उकल्छ र रगतको फोरा हमजाली मगरको घरमा छुट्छ। एकछिन पहिला शान्त रहेको घर एकाएक आतङ्क, चिच्याहट र रक्तकुण्डमा फेरिन्छ। भिमदत्त ढल्छन्। 5000 कम्पनी रुपियाँको लोभमा फसेर एउटा लम्पटले तीन तीनवटा आन्दोलनका पश्चिमेली नेता, कमान्डर र 2007 सालको मुक्ति सङ्घर्ष पछाडिका पहिलो गभर्नर अर्थात् आफ्नै मित भिमदत्त पन्तको 2010 साल साउनको 17 गते बिहान इहलीला समाप्त गरिदिन्छन्। हत्या गरेर मात्र उनीहरू शान्त हुँदैनन्। भिम्बा दयालले कम्मरमा भिरेको खुकुरी फुत्त निकालेर लास बनेर ढलेका भीमदत्तको गर्दनमा छप्काउँछ। शरीरबाट छुट्टिएको पन्तको टाउको किसान अयरलाई बोकाएर हत्यारा जत्था डडेलधुरा खलङ्गातिर लाग्छन्। भीमदत्तको टाउको लिएर गएको जत्था 18 गते दिउँसो खलङ्गा पुग्छ। त्यहाँका ठालुहरू बिष्ट, कठायत र थापाहरूले भोजभतेर सुरु गर्छन् भने आम किसान, दलित र गरिबहरूमा भने शोकको लहर छाउँछ। डडेलधुरा गाउँदा गोस्वारा अगाडि एउटा बाँसको लिङ्गो खाडिन्छ। आँखा बन्द भएको टाउको उनीहरूलाई आतङ्क बन्छ र कप्टेराले आँखा खोलेर उनको टाउको लिङ्गोमा सिउरेर देशद्रोह र राजद्रोह गर्नेलाई यस्तै सजाय हुन्छ भन्ने कुरा लेखी सोही लिङ्गोमा झुन्ड्याइन्छ। सार्वजनिक प्रदर्शनमा टाउको झुन्ड्याइसकेपछि बडा हाकिम मोहनबहादुर सिंहले लालबहादुर थापालाई आफ्नै मितको हत्या गरेर टाउको बुझाएकोमा 5000 रुपियाँ बक्सिस दिन्छ।
3 दिनसम्म लासको रमिता देखाएर प्रशासन र ठालुहरूले उनकी श्रीमती पार्वती देवीलाई 31 वटा शर्तमा औँठा छाप लगाई सद्गत गर्न टाउको दिन्छन्। धर्मदेव पन्तले टाउको बोक्छ। आतंकको बीचमा पनि सिद्धराज पन्त, शिवराज उप्रेती, शोभे सार्की, भुल र झाकिरे दमाई मलामी जान्छन्। हजारौं किसान सेनाको कमान्डरको अन्त्येष्टिमा सहभागी हुनबाट सबैलाई आतंकले रोकिदिन्छ। डोटी घटाल बाबा मन्दिर छेउमा उनको अन्तिम संस्कार हुन्छ। यसरी मारिएका पन्तको हत्यालाई सरकारले साउन 20 गते जङ्गलमा सेना र प्रहरीको भिडन्तमा पन्त मारिए भने पनि 24 गतेको सदर नेपाल पुकारमा भने भीमदत्त देशद्रोही नभएको र राष्ट्रवादी भएको खबर प्रकाशित भयो। सो कारवाहीका लागि भारतबाट आएका सेना साउनको 27 गते फिर्ता भए। को हुन् भीमदत्त पन्त? डडेलधुरा जिल्ला सदरमुकाम खलङ्गाको दक्षिण मोहडामा डोटी घटाल भन्ने गाउँ पर्छ। त्यसैको एउटा टोलको नाम हो कारीगाउँ। त्यहीँ तारानाथ पन्त र सरस्वतीका एक्लो छोराको रूपमा उनको जन्म 1983 सालमा मङ्सिर 10 गते भएको हो। कुनै बेला राणाकालीन कर्मचारी तारानाथको सरकार र ठालुहरूमा राम्रै पहुँच थियो। हुने खानेमै उनी गनिन्थे। 5 वर्षमै मातृविहीन बनेका पन्तलाई सीमावर्ती भारतीय भूमि सिङ्गाईमा आफन्तको संरक्षणमा पढाइका लागि पठाइयो। सिङ्गाईमा रानी सुरत कुमारीका पुरोहित र जेठाबाबाको रेखदेख र सुरत कुमारीको सहयोगबाट उनको प्रारम्भिक पढाइ लेखाइ भयो। त्यसै बेला भारतमा स्वतन्त्रता सङ्ग्रामको राँको दन्किरहेको थियो। किशोर र युवाहरूको नायकमा भगतसिंह फेरिसकेका थिए भने अर्कातर्फ दशरथ चन्दको फाँसीले पश्चिमी हलचल ल्याएको थियो। त्यसको असर विद्रोही स्वभावका भीमदत्तलाई नपर्ने कुरै भएन। उनको विद्रोहको थालनी सिङ्गाईबाटै सुरु भयो। रानीलाई खुसमात र आश्रितलाई दमन गर्ने जेठाबाबुको आचार विचार र व्यवहार उनलाई पटक्कै मन परेको थिएन। उनको सञ्चित रकम सामान्य गरिब गुरुवालाई बाँडिदिएर भीमदत्तले विद्रोही स्वभावको सुरुवात सिङ्गाईबाटै गरे। 15 वर्षको उमेरमा 1998 सालमा उनले म्याट्रिक पास गरेका थिए। बाबु तारानाथ बितेपछि मात्र उनलाई आफ्नो खेत बन्दकी रहेको कुरा थाहा भयो। ठालु विष्टहरू उनको एकातर्फ विद्रोही स्वभावबाट झस्किएका मात्र थिएनन्, उनको सामाजिक हैसियत समाप्त पार्न पनि चाहन्थे, अर्कोतर्फ खेत हत्याउन। उनले अपमान सहनुभन्दा खेत बेचेर रकम बुझाउलान् भन्ने विष्टले पत्याएकै थिएनन्। राणाका चौधरी बनेका बाउको ऋण 600 तिर्दा पनि अझै बाँकी रहेको भनेपछि विद्रोही पन्तलाई सही नसक्नु हुने नै भयो। त्यस बेलासम्म उनी गाउँमा समाज सुधारक, शिक्षाप्रतिको जागरुक र अन्याय विरोधी हक्की युवाका रूपमा चर्चित भइसकेका थिए। गरिब दलितले उनलाई आशाका नजरले हेर्न थाल्दा विष्ट, कडायत र थापाको आँखाका कसिङ्गर बनेका थिए। बाबु बित्नु, ऋण तिर्नु, तर ऋण नसकिनु पन्तलाई सह्य भएन। अगाडि अध्ययन बढाउन 2001 सालमा फेरि उनी भारततिर लाग्छन्। 12 वर्षमै बिहे गरेकी श्रीमती पार्वती देवीलाई सौतिनी आमासँगै छोडेर भारतमा आन्दोलनको राप र ताप त्यसबेला अझ बढेको हुन्छ र उनी अध्ययन छाडेर भारतीय स्वतन्त्र सङ्ग्राममा हाम फाल्छन् र गिरफ्तार परी 18 महिना इलाहाबाद जेल पर्छन्। भारतीय जेलबाट रिहाई भएपछि राजनीतिक चेतनाले भरिएका पन्त सिधै नेपाल फर्किन्छन्। त्यसबेला राणा विरोधी पश्चिममा सशस्त्र आन्दोलन चर्किएको थियो। कमान्डर रूपसिंह सिंजापति, शेखर शर्मा र गौरीलालको समूहमा उनी पनि सहभागी हुन्छन्। विद्रोही स्वभाव, तर्कशीलता र जनशैलीले छिट्टै क्रान्तिकारीको हृदय जित्न उनी सफल भएपछि अझ पहिलेकै लोकप्रियताले पनि काम गरेको थियो। ठालुहरू पैसा बुझाउँदा पनि तमसुक नच्यातेको र विद्रोही पन्त अलप भएको देखेर पहिलादेखि नै आतङ्कित थिए नै। 2007 साल पुस 26 गते डडेलधुरालाई मुक्ति सेनाले कब्जामा लिएपछि भीमदत्त गभर्नर र टीकादत्त भट्ट, कीर्तिबहादुर विष्ट, पहलमान कोटवाल, जयराज जोशी, गुणकर पन्त, डम्बरबहादुर बोगटी, भक्तबहादुर मल्ल सामेल भएको अन्तरिम व्यवस्था सञ्चालन गर्ने अस्थायी सरकार बन्यो।
ब्रह्मदेव मण्डीको अचाक्लीको नियन्त्रण, अर्कोतर्फ लोकप्रताप विष्टको दमिनीसँगको लसपसमा सामाजिक न्याय दिलाउनुले ठालुहरू चिरिएका थिए नै। जातपात छुवाछुतको हस्तक्षेपले धर्मभीरु र ठालुहरू रिसाउने र आतङ्कित भएका थिए। परिवर्तन पछाडि पनि सरकारले परिवर्तनको आभास दिन सकेका थिएनन्। जब उनले जनताको पक्षमा काम गर्न थाले, नेपाली काङ्ग्रेसको सरकारले रक्षा दल सिद्धि गणेशको फौजले 2008 भदौमा आफ्नै गभर्नरलाई ठालुको उक्साहटमा गिरफ्तार गरी अड्डासार गर्दै काठमाडौँ चलान गर्दछ। केही समय हनुमान ढोकाको जेल जीवनपछि उनको कम्युनिस्ट नेताहरूसँग छलफल भएर उनी पुनः आफ्नै कर्मथलो सुदूरपश्चिम फर्किन्छन्। जब उनले जनताको पक्षमा काम थालनी गर्छ, ठालुहरूको उक्साहटमा आफ्नै सहयोद्धाबाट गिरफ्तार भएर आफ्नै सरकारको बन्दी बन्दछ। त्यसपछि ऊ काङ्ग्रेस त्याग गर्दै नयाँ विद्रोहको सपना देख्दै नयाँ बाटोमा लम्कन्छ। उनको ब्रह्मदेव मण्डीका तेलङ्गाना किसान विद्रोहका कृष्णस्वामी अय्यङ्गरसँग भेट हुन्छ। पछिल्लो विद्रोहको सैद्धान्तिक आधार र प्रेरणा भीमदत्तले अय्यङ्गरबाट पाउँछन्। यसरी एउटा विद्रोही युवा मुक्ति सेनाको योद्धादेखि डडेलधुराको गभर्नरसम्म बन्दै फेरि अर्को किसान आन्दोलनमा होमिन्छ। अन्तिममा किसान राज जिन्दाबाद भन्दै जय जनता भनेर अभिवादनको चलन चलाएका भीमदत्तले 2008 को अन्तिमतिर कैलाली, कञ्चनपुर र डडेलधुरालाई केन्द्र बनाएर थालेको सशस्त्र किसान विद्रोहले थोरै समयमा सामन्त, जिम्मेदार र पटवारी र सरकारलाई आछु आछु बनायो। सो क्षेत्र किसानहरूको नियन्त्रणमा आयो। तम्सुक च्यात्ने आन्दोलन थाल्यो। तम्सुक च्यात्ने आन्दोलन चल्यो भने तम्सुक नच्यातेर जनतालाई दुःख दिनेहरू आन्दोलनको निशानामा परे। ब्रह्मदेव मण्डीको कोटाको व्यवस्था, भन्सार ठेकदारको अचाक्ली, ठेकदार र कर्मचारीको मिलोमतोको विरुद्ध उनको अभियानले जनताको मनोभावलाई छोयो भने सुब्बा जयदेव भट्ट, जिठा धर्मसिंह रावल, सुबेदार अयर विरुद्धको सशक्त कारवाहीले आन्दोलन हलक्क बढ्यो। रोजीरोटी कपडा दे नत्र गडी छोडिदे, गरिब किसान राज, शोषक सामन्ती मुर्दाबाद जस्ता नारा चौतर्फी लाग्न थाल्यो। आन्दोलन चर्किँदै जाँदा 2009 साल चैत्र 27 गते झुक्क्याएर गिरफ्तार गरियो, तर धैर्य शमशेरलाई छक्क्याउँदै बिलौरी जेल तोडेर 2010 साल असार तेस्रो हप्ता पन्त भाग्न सफल भए। जब उनी डडेलधुरा पुगे, पुनः त्यहाँ सामन्त र बडा हाकिम मोहनबहादुर सिंहको गठजोडमा गिरफ्तार परी बिलौरी जेल चलान गरियो। जोगबुढा पुग्दा नपुग्दै सिपाहीलाई प्रभाव पारेर उनी लगायत सहयोद्धा मुली प्रधान र गर्बु राणा उम्कन सफल भए। तब किसान विद्रोह अझ सशक्त भयो। किसान सेनामा सबै जात जातिका उत्पीडित साथै थारू, मगर र दलितको उल्लेखनीय सहभागिता रह्यो। कम्युनिस्टले कब्जा गर्न थाले भनेर मातृका कोइरालाको काङ्ग्रेस सरकारले भारतसँग सैनिक गुहार माग्यो। नेपाली सेनाका सेनापति किरण शमशेरले बरेलीमा बसेर संयुक्त कमान गरे। जब दक्षिणबाट भारतीय सेना र उत्तरबाट नेपाली सेनाले दबाब बढायो, तब छापामार आन्दोलनको रूपमा किसान आन्दोलन फैलियो। सयौंको गिरफ्तारी भयो। आन्दोलनको कमान्डर नेता भीमदत्त पन्त आफ्ना सहयोगी बहादुरे खत्री र मोहनसिंह सेठीसँग उत्तर गैलेखको जङ्गलमा आश्रय लिन पुगे। बाहिरको खबर बुझ्न डडेलधुरा गएका सेठी गिरफ्तार परे भने बहादुरे पनि अन्तिम समय अन्यत्र काममा खटाइएका थिए, पन्तसँग थिएनन्। आन्दोलनकै क्रममा उनका दुई छोरा प्रेमराज र लीलाराजको मात्रै होइन, छोरी रेवाको समेत मृत्यु भयो। रोमको स्पार्टाकसले झैँ नेपाली धरतीमा किसान राजको लागि जमेर पन्तले लडे। सामन्त रक्षामा उत्रेको नयाँ सरकार र उसलाई रक्षा गर्ने विदेशीले संयुक्त आक्रमण गरे। किसान आन्दोलनमाथि धावा बोले। स्पार्टाकसलाई झैँ भीमदत्तलाई पनि प्रदर्शनको विषय बनाउन दुष्टहरूले कायर झैँ हत्या मात्र गरेनन्, उनको शिर बाँसमा उधिनेर 3 दिनसम्म प्रदर्शनमा राखे। आखिर स्पार्टाकसले बारिनियालाई आफ्नो सन्तान जोगाएर भविष्यलाई सन्देश दिन भने, तर भीमदत्तले भने आफ्नो सन्तानको अनुहार समेत हेर्न पाएनन्। सहयोद्धा र हरेक स्वप्नद्रष्टा नै आफ्ना आन्दोलनको मर्म, आन्दोलनकै उत्तराधिकारी र हकवाला बनाएर उनी शहीद भए। क्रान्तिलाई जब एउटा क्रान्तिकारीले परिवार सोध्दछ, तब अनुयायीहरुमा नेतृत्वप्रति चरम आस्था बढ्दछ र कस्तै त्याग गर्न पनि अनुयायीहरु पछाडि पर्दैनन्। त्यस्ता थिए भिमदत्त पन्त। जहाँ अन्यायको विरोधमा स्वाभिमानको जाग्दछ त्यहाँ भिमदत्त स्पार्टाकस झैँ रक्तबीज भएर देखिने गरेका छन्, देखिनेछन्।